नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। र आजको जानकारी रहनेछ आदरणीय दर्शकवृन्द, मेष राशि र कर्क राशिको सम्बन्ध कस्तो रहन्छ। मेष राशि एउटा अग्नितत्व राशि मानिन्छ भने कर्क राशि जलतत्व राशि मानिन्छ। आगो र पानीको यहाँ सम्बन्ध रहन्छ। तपाईँले चाहे विवाह गर्नुहोस्, चाहे कुनै पनि बिजनेस पार्टनर जे काम गर्न चाहनुहुन्छ अथवा कुनै पनि केही गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँका जीवनमा तपाईँलाई भलो चिताउने अथवा कुभलो चिताउने आफन्त अथवा पराई तपाईँले चिनेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रेम विवाह होस् या प्रेमको प्रस्ताव आओस् या कुनै पनि तपाईँले साझेदारी, बिजनेस पार्टनर कुनै लेनदेन गर्न चाहनुहुन्छ, कुनै पनि कर्म यस्तो नयाँ केही गर्न चाहनुहुन्छ अथवा कसैसित मिलेर केही गर्न चाहनुहुन्छ भने तपाईँलाई जीवनमा हरेक साथीको खाँचो पर्दछ। र कससँग मिलेर गर्दा को आफ्नो को राम्रो तपाईँलाई अन्तिमसम्म तपाईँलाई साथ दिने कस्ता राशि हुन्छन् भनेर तपाईँले आफ्नो राशि पनि एउटा राम्रो तरिकाले तपाईँले कुण्डली विश्लेषण गराएर अगाडि बढ्न सक्नुभयो भने अवश्य पनि जीवनमा तपाईँ सफल रहनुहुनेछ, तपाईँलाई धोका दिने छैनन्। र आज म तपाईँलाई विशेष जानकारी दिन गइरहेको छु। अवश्य पनि भिडियोलाई कहीँ पनि नकाटिकन, कतै पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। कतै पनि छुटाउनु भयो भने किनकि तपाईँको लागि एउटा विशेष कुनै जानकारी, कुनै लोजिक यहाँ छुट्न सक्छ। र आज ढिला नगरिकन म जानकारी गराउन गइरहेको छु विशेष गरेर मेष र कर्कको सम्बन्ध। किनकि मेष राशिको स्वामी एउटा मङ्गल राशि मङ्गल हुनुहुन्छ। मङ्गल देवता भनेका तपाईँका ग्रहका सेनापति मानिनुहुन्छ। अत्यन्तै उत्तेजित र खरो राशि मानिन्छ मेष राशि। र मेष राशिलाई पूर्व र दक्षिण दिशाको यात्रा सफल रहन्छ। पूर्व दिशामा अथवा दक्षिण दिशामा गर्दा पनि कुनै पनि व्यापार, बिजनेस या विदेश यात्रा कुनै पनि गर्न चाहनुहुन्छ भने पूर्वीय देश र दक्षिणी देशमा तपाईँलाई राम्रो फाप्छ। आफ्नो घरदेखि जन्म स्थायी बसाइदेखि दक्षिण अथवा पूर्वमा। र विशेष गरेर तपाईँलाई रातो कलर अङ्कको कुरा गर्नुपर्दा तपाईँलाई 9 अङ्क लक्की नम्बर तपाईँको रहनेछ, किनकि मङ्गलको अङ्क 9 अङ्क मानिएको छ। भने कर्क राशिको लागि भने सेतो कलर र विशेष गरेर जलीय राशि भएको कारणले गर्दा कर्क राशिका मान्छेले जलसित सम्बन्धित कुनै पनि व्यवसाय बिजनेस गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई खेतीयोग्य भूमि जमिनको कारोबार तपाईँलाई फाप्छ। तर यहाँ के फाप्छ के फाप्दैन भन्नुभन्दा पनि विशेष गरेर तपाईँको सम्बन्ध कस्तो रहन्छ। यदि तपाईँले जीवनमा कुनै पनि विवाह गर्न चाहनुहुन्छ अथवा कुनै त्यस्तो साथी बनाउन चाहनुहुन्छ, लाइफ पार्टनर अथवा कुनै बिजनेस पार्टनर बन्न चाहनुहुन्छ भने मेष र कर्कको यहाँ हुन त राशिको गणना मिल्छ भनिएको छ। जुन शुभ तृतीयमा पर्छ 11औँ चौथो दशौँ अरू सातौँ सातौँ सो राशिमा विवाह गर्नु है बरु। जुन जीवनमा तपाईँले विवाह गर्नको लागि जुन ज्योतिष शास्त्रले छाँटेका राशि छन् गणना गर्दा तपाईँको न्युरोलोजिकल अनुसार तपाईँको आफ्नो राशिबाट, जन्म राशिबाट आफ्नै राशि स्वराशि, तृतीय राशि, चतुर्थ राशि, सप्तम राशि, दशम राशि र एकादश राशि, यति राशिमा तपाईँको गन्दै लाँदा यति राशि पर्ने राशि त अत्यन्त राम्रो मानिन्छ। र तपाईँको मेष र कर्क भनेको चतुर्थ र दशम राशि पर्न गइरहेको छ। चतुर्थ भनेको तपाईँको सुख स्थान हो। सुख स्थानबाट तपाईँले त्यो राशिसँग तपाईँले यदि तपाईँ मेष राशिको हुनुहुन्छ र तपाईँलाई कर्क राशिसँगको व्यक्तिसँग तपाईँको सम्बन्ध रह्यो अथवा कुनै पनि तपाईँले मित्रता गाँस्न चाहनुभयो या बिजनेस पार्टनर गर्न चाहनुभयो, कुनै पनि प्रेम प्रस्ताव या कुनै विवाह गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँको सम्बन्ध राम्रो रहन्छ। किनकि एउटा आगो र एउटा पानी भन्ने बित्तिकै हुन त यहाँ विकासको लागि भने अलिकति केही न केही दुइटाको सोच विचारमा विषम परिस्थिति हुनसक्छ, कहिलेकाहीँ टकराव पनि हुनसक्छ। किनकि आगोको दुश्मन पानी र पानीको दुश्मन आगो मानिएको छ। दुईटामा विपरीत गुण, विपरीत विचार, अलगै सिद्धान्त हुन्छ। तर पनि फेरि पनि गणना मिलेको हुँदाखेरि किनकि चन्द्रमाले सहन सक्छ भने मेष राशिले आज्ञा दिन सक्छ या नेतृत्व गर्न सक्ने शक्ति, अराउन सिकाउन सक्ने कला, अब अरूलाई सबैलाई सामेल गराएर हर प्रकारका मान्छेहरूलाई कसरी अराउने, कहाँ कसरी प्रयोग गर्ने, कस्तासित कसरी चल्ने भन्ने कुराको जानकारी मेष राशिले गर्न सक्छ भने कर्क राशिले त्यसको ग्रहण गर्न सक्छ। किनकि चन्द्रमासित 16 कला छन्, बोल्ने कला छ, व्यक्तित्व छ, धैर्यता छ, शोषण गर्न सक्ने, सहन गर्न सक्ने। यस्तो भएपछि तपाईँले अर्का जति सरापे पनि, जति थर्काए पनि उसले चुपचाप तपाईँले अराएको भनेको मान्छ भने त्यहाँ त्यति ठुलो विवाद पनि पर्दैन। र राशि पनि यहाँ चौथो र दशम पर्न जान्छ। चौथो भनेको सुख स्थान, माताको स्थान, लोकप्रियता, अत्यन्तै लोकप्रियता तपाईँको बढ्नेछ कर्क र मेषको सम्बन्धमा। भने गाडी, वाहन, जग्गा, जमिन, भूमिको सुख पनि तपाईँलाई प्राप्त हुनसक्छ। आवासीय सुख तपाईँलाई विशेष प्राप्त हुनसक्छ र तपाईँको घर राम्रो हुनसक्छ। घरको अगाडि पछाडि कुनै इनार, नदी, तलाउ, खोलो या घरको अगाडि नाली हुन सक्ने सम्भावना रहन्छ। र अलिकति बोट वृक्षदारहरू, तपाईँको फलदार वृक्षहरू, जलीय यस्ता मत्स्य पालनहरू, घरमा तपाईँको राम्रो खालको यस्ता श्रृङ्गार पटाका, अलिकति सजावटका खालका यस्ता चिजहरू तपाईँले राख्न सक्नुहुन्छ घरमा। र विशेष गरेर दशम मेषदेखि कर्कदेखि मेष भनेको दशम राशि पर्छ। दशम भनेको एउटा कर्म व्यवसाय क्षेत्र हो। व्यवसायमा तपाईँलाई विशेष फाइदा रहनेछ, किनकि मेन भनेको तपाईँको अहिलेको युगमा कर्म नै ठुलो भएको छ। यो कर्मभूमि हो र यो कर्मभूमि भएको कारणले गर्दा तपाईँले जे काम आँट्नुहुन्छ, तपाईँको योग्यता, क्षमता, दक्षता अनुसारको तपाईँले यदि जीवनमा सफल हुनुभयो भने, तपाईँले आँटेको कामहरू तपाईँलाई पुरा भयो भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुनेछ। समग्रमा भन्नुपर्दाखेरि मेष र कर्कको सम्बन्ध अत्यन्तै राम्रो रहन्छ। दुईटाका सोच विचारहरू केही सिद्धान्त अलग हुँदा हुँदै पनि फेरि पनि समझदारीमा आउन सक्ने सम्भावना, सम्झाएर बुझाएर बुझाउन सक्ने खालको यहाँ सम्बन्ध जति पनि रहन्छ। किनकि दुइटै, किनकि मेष राशिलाई पनि पूर्व र दक्षिण फाप्ने हुँदा र कर्क राशिलाई पनि प्रायः जसो उत्तर पूर्व फाप्छ यहाँ, किनकि चन्द्रमाको मङ्गल मित्र पनि पर्दछ हिसाबले यहाँ महालक्ष्मी योग बन्न जान्छ। दुईटाको राशि स्वामीमा महालक्ष्मी योग बन्न जान्छ। जीवनमा धेरै पैसा कमाउन सक्नुहुन्छ, जीवनमा सफल हुन सक्नुहुन्छ र विदेश यात्रा पनि तपाईँलाई पर्न सक्छ। हरेक किसिमका कामहरूमा तपाईँलाई विशेष सफलता हुने हुँदाखेरि मेष र कर्कको सम्बन्धले तपाईँको जीवनमा अत्यन्तै सुमधुरता ल्याउनेछ र तपाईँले सोचेका आँटेका कामहरू अवश्य पनि तपाईँका सफल हुनेछन्। यो त थियो राशिको गणना, तर वास्तवमा त तपाईँले जीवनमा तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाएर नै फाइनल गर्नुपर्ने हुन्छ, किनकि 100% फलादेश गर्नको लागि त तपाईँले जीवनमा आफ्नो जन्मकुण्डली देखाउनै पर्ने हुन्छ। किनकि कतिपयका राशिका स्वामी नै कुण्डलीमा यदि खराब छन् भने र तपाईँलाई खराब ग्रह चलेको छ भने राशिको स्वामी मिलेर पनि कहिलेकाहीँ समय परिस्थिति तपाईँको अत्यन्तै नाजुक, अत्यन्तै कमजोर हुन पनि सक्छ। यी कुराहरूको पनि तपाईँले अवश्य पनि ख्याल गर्नुहोला। तर समग्रमा राशिको राशिको बिचको कुरा गर्नुपर्दाखेरि मेष र कर्क, चाहे तपाईँ कर्क हुनुहुन्छ भने मेष राशिसँग, यदि विशेष मेष हुनुहुन्छ भने कर्कसँग। म आज यहाँ मेरो मेष राशिको सिरियलमा चलेको छु। तपाईँले यो भिडियो पहिलोचोटि हेर्नु हुँदैछ, तपाईँ नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानलको लिस्टमा गएर तपाईँले भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ। मेष र मेष राशिको सम्बन्ध, मेष र वृष राशिको सम्बन्ध, मेष र मिथुन राशिको सम्बन्ध मैले भिडियो हालिसकेको छु, तिनवटा राशि बनाइसकेको छु, तिनवटा भिडियो तपाईँले हेर्नुभएको छैन भने अवश्य पनि च्यानलको लिस्टमा गएर हेर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। र कुनै पनि कुरा तपाईँमा जिज्ञासाहरू छन् भने अवश्य पनि तपाईँले कुनै नराम्रो सपना देख्नुभयो, केही सपनाको अर्थ बुझ्न सक्नु भएन, अथवा अत्यन्तै केही बिमारी हुनुहुन्छ, केही लागेको कुनै बोक्सी, भूत प्रेत, मरी मसान, डाकिनी साकिनी लाकिनी कुल पितृ बिग्रेका छन्, केही त्यस्तो तपाईँलाई कुनै शङ्का, तपाईँको अत्यन्तै शरीर दुखिरहन्छ, चरप्प शरीर बाँधी जस्तो हुन्छ, या कसैले त्यसै बेगार पारिदिएको छ, हरेक काम तपाईँको असफल हुनुहुन्छ, तपाईँको कामहरू बनेका छैनन्, कुनै पनि तपाईँलाई जीवनमा सोचेभन्दा धेरै गाह्रो तपाईँको जीवन भइरहेको छ, कमाएर कमाएर तपाईँको पैसा अडिएको छैन, घरमा सहर रहेको छैन, दिनकै घरमा झै झगडा परेको परेको छ, एकदम क्लेशहरू पनि रहन्छ, घरमा सुख शान्ति छैन, समृद्धि छैन, सबै आफ्नो आफ्नो धुनका हुनुहुन्छ र जीवनमा अशान्तै अशान्त तपाईँको मनमा परेको छ भने अवश्य पनि तपाईँले एकपल्ट आफ्नो जन्मकुण्डली चिनाटीमा देखाउन सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह र सुझावहरू छन् भने दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि तपाईँले जीवनमा कुनै पनि नराम्रो सपना देख्नुभयो, कुनै तपाईँ छन्दको ज्ञाता हुनुहुन्छ, छन्द कविताहरू सुन्न चाहनुहुन्छ अथवा सिक्न चाहनुहुन्छ अथवा ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स सिक्न चाहनुहुन्छ भने पनि अवश्य पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र मलाई सकभर तपाईँले साँझको समयमा फोन गर्न सक्नुहुनेछ। हवस् दर्शकवृन्द, म अहिले यहाँ सुनवलको भूमिमा छु, म यहाँ बाबा बर्दगरिया मन्दिरको धाममा छु। तपाईँले यहाँ आएर पनि समय मिलाएर तपाईँले फोन कन्ट्याक्ट गरेर साँझको समय मलाई बढी मात्रामा फुर्सद हुने गर्दाखेरि दिउँसभरि म पूजापाठमा व्यस्त हुन्छु, तपाईँले दिउँसोमा फोन नगरिदिनु होला। फेरि पनि तपाईँले साँझमा आएर भेट्न सक्नुहुनेछ र वास्तवमा रूपन्देही बुटवल आसपासमा हुनुहुन्छ भने कहीँबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै तपाईँले यो भिडियो कस्तो मान्नुभयो, तपाईँको जिज्ञासाहरू के के छन्, कस्ता कस्ता भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ र विशेष रूपमा तपाईँलाई त्यस्ता कुनै कालसर्पयोग, पितृदोष, कुनै पनि समस्याहरू छन्, कुण्डलीमा अरिष्ट ग्रहहरू छन् भने यस्ता ग्रहको शान्ति गर्न चाहनुहुन्छ अथवा गराउन चाहनुहुन्छ र आफ्नो एउटा जीवनमा एकचोटि तपाईँले आफ्नो कहाँ जाऊँ, के गरौँ, कुन व्यवसाय गरौँ, मलाई स्वदेश फाप्छ कि विदेश फाप्छ भनेर तपाईँ अन्यलमा हुनुहुन्छ भने अन्यलमा हुनु पर्दैन, अवश्य पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र डाइरेक्ट एनटिसीको नम्बरमा तपाईँले फोन गरेर सम्पर्क गर्न चाहनुहुन्छ भने 98 6 6 23 734 मा पनि तपाईँले सम्पर्क गरेर फोन गर्न सक्नुहुनेछ। हवस् त आजको बसाइमा यति नै। अर्को भिडियो आउँदासम्मको लागि बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।